हेलो एभ्रिवान, सबैजनालाई सेवा अनि welcome back again Yunam Chamling vlog. म चाहिँ मुनम कोइराई हो साथीहरू। आज पनि फेरि म नयाँ भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ म कहाँ छु भने साथीहरू, मेरो पछाडिको ब्याकग्राउन्डहरू हेरेर पनि थाहा पाइसक्नुभयो होला। म चाहिँ अहिले चाहिँ मेरो माइत मधेसमा आइसकेको छु साथीहरू। अनि मेरो काठमाडौँको बसाइ चाहिँ रमाइलै भयो होइन, बसेँ अनि हस्पिटलहरू त्यता त्यता सबै सकेर अनि म चाहिँ फेरि अहिले चाहिँ माइत आएको छु। अब यस्तै यस्तै हुँदै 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 चाहिँ अनि म गाउँ जाने हो। अनि साथीहरू आजको भिडियो चाहिँ के छ भने हामी चाहिँ अब सुकुटीको अचारहरू बनाउन आँटेको नि त, अनि बफ सुकुटीको अचार त्यही भएर अब बनाउन आँटेको। हजुरहरू पनि हेर्नु होला अन्तिमसम्म। अनि अस्ति काठमाडौँमा पनि बनाएको थियौँ, आज चाहिँ फेरि हामी घरमा बनाउन आँटेको बफ सुकुटीको अचार। हेर्दै गर्नु होला तपाईँहरू अन्तिमसम्म हाम्रो भिडियो। अनि के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला, एकदम राम्रो राम्रो हौसला दिने खालको कमेन्टहरू पनि लेखिदिनु होला कमेन्ट बक्समा। भन्दै आजको भिडियो चाहिँ स्टार्ट गर्दैछु। म चाहिँ नुहाउनुको लागि यहाँ रेडी परेको नि त, त्यही भएर कपालमा तेल लगाइरहेको छु, त्यही भएर च्याप च्याप भइरहेको छ अलिक। मधेसतिर चाहिँ अब चाहिँ गर्मी पनि पलाउनु थालिसक्यो साथीहरू, गर्मी गर्मी छ दिउँसो चाहिँ, बिहान बेलुका चाहिँ ठिकै छ, दिउँसो घाम लाग्दा चाहिँ एकदम गर्मी हुन्छ क्या। पछाडि चाहिँ चराको आवाजहरू पनि कुकु च्याचा चिची पनि गर्दैछ। भिडियोहरू भ्लगहरू आउँछ होला साथीहरू। आज चाहिँ हामी सुकुटीको अचार बनाउन आँटेको, बफ सुकुटीको अचार। साङ्लोमाले चाहिँ यहाँनिर खोर्सानीहरू केलाउँदैछ। सुकुटीको अचार भर्खर उठेर ऊ चाहिँ टायर भएको छ के हो, गलिरहेको छ। अनि यहाँनिर चाहिँ कराई बसाइसकेको छ, मसलाहरू पिसेर भुटेर अलिअलि लगाउने भनेर आगो पनि बालिसकेको छ चुल्हामा। अनि म चाहिँ यहाँनिर अदुवा काट्दैछु, अदुवा लसुन चाहिँ काटेर लगाउने हो क्या, पिसेर होइन। आज चाहिँ सुकुटीको अचार बनाउन आँटेको हामी चाहिँ।
हजुर बाठी तपाईँ राम्रोसँगले गरिदिनुहोस् है हजुर।
यहाँ तिनजना दिदी बहिनीहरूको चाहिँ झगडा पर्दै बसिरहेको रहेछ है यहाँनिर। आज चाहिँ के पकाएको बुढी?
आज चाहिँ हामी सुकुटीको
अबै
नानी त्यस्तो गर्नुहुन्न नि,
के गर्यो?
लात्तीले हानेर।
ए के बनाएको रे?
आज चाहिँ हामी सुकुटीको अचार बनाउनु लागेको छौँ। साङ्नुमा नि यो चाहिँ मैले जिरा अलिअलि भुटिदिएको। यहाँ हाम्रो सुकुटी चाहिँ यता भित्र छ,
आम त
म लिएर आउँछु।
सुन्नुहोस् के गर्दैछ?
ओ यो त यो don't touch, don't touch, यो don't touch. यहाँ चाहिँ हाम्रो
त्यहाँ राख त्यो
यो चाहिँ हाम्रो सुकुटी छ। मैले हिजो यसलाई चाहिँ काटेर राखेको थिएँ।
खै हेरौँ त।
ए यो तेल नै हो नि होइन?
तेल त हो त तोरीको।
रन रन्केको कराईमा तेल, तोरीको तेल।
तोरीको तेल घरमै पिसेको, अस्ति हामीले तोरी उखाल्दै थियौँ नि, त्यसकै हो यो।
ए ताजा घरकै अर्ग्यानिक अर्ग्यानिक तेलको तेल।
अर्ग्यानिक।
तिनजना दिदी बहिनीमा को राम्री साङ्नुमा?
साङ्नुमा राम्री।
मै राम्रो।
त्यसपछि
अब थाहा भएन, आफ्ना सबै आफै राम्रो लाग्छ।
अहिले चाहिँ साङ्लोमाको दिमाग अलिक छिप्पेको है भने नि।
पहिला त मै राम्री छु भन्थ्यो अरे, त्यसपछि को हो भनेर सोद्धाखेरि मुनान भन्थ्यो, त्यसपछि बल्ल लास्टमा ऊ
धेरै हुन्छ नि।
जम्प गर
हाइट हाइट।
सक्छौ, कमन तिमी सक्छौ त। ए सेफ रुट, सेफ रुट चाहिँ यो हो। ए ल ल। अनि किन चुपचाप नभए यसरी त भिडियो चल्दैन त, बोल न हौ।
तपाईँ पो बोल्नुपर्छ त भिडियो बनाउने मान्छे, अनि हामी त यहाँ बिजी छौँ नि खाना पकाउनेमा।
ए ल ल म बोलेँ त। अनि हिजो राति सपनामा देखेको थिएँ तिमीलाई।
सपनामा के के देख्यो भन्दाखेरि के के भन्छ सिम्बाले?
हेर न चुपचाप बसेको।
रोटी, चिप्स, लेमन एन्ड चक्लेट देख्यो अरे।
आज भेनाले बनाउनु नि त भ्लग।
ए ल नमस्ते सबैजनालाई, आउनुहोस् आज युनम चाउनीको भ्लगमा। आज चाहिँ यहाँनिर तिनजना दिदीबहिनीको स्पेसल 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 प्रोग्राम हुँदैछ। अनि त्यसपछि यो चाहिँ खोर्सानी हो, डल्ले डल्ले, ओ मान्छे पनि डल्ले डल्ले,
खोर्सानी भन्ने डल्ले मान्छे
यता अदुवा लसुन, अनि यो पनि अदुवा,
मान्छे चाहिँ पधुई भन्नु नि।
मान्छे चाहिँ पदुई। यता चाहिँ सबै राम्रै छ। यो हो मेरो ब्लगको इन्ट्रोडक्सन।
धन्यवाद।
इन्ट्रोडक्सन
तपाईँले अन्तिमसम्म हेरिदिनु विनम्र अनुरोध गर्दछौँ। सेयर, सब्सक्राइब र लाइक पनि गरिदिनुहोस् होला, अनि कमेन्ट पनि गरिदिनुहोस् होला। तर राम्रो राम्रो है, त्यो बाउभन्दा बुढो ज्वाइँ रहेछ भन्नु पाउनुहुन्छ, तर फेरि तपाईँको ढोकामा टकटक पनि आउन सक्छ।
बुढो कता कता मेरो मन पनि दुख्छ भन्नु न,
कता कता दुख्छ, तर अब क्रिटिसिजम लिनै पर्यो।
दुखेर पनि।
यो चाहिँ मेरो भिडियो बनाउनेको आवाज है तपाईँहरूलाई। के बोलौँ के बोलौँ भयो अनि यो बोलेको।
भिडियो बनाउने चाहिँ को हो त नि?
भिडियो बनाउने
दुईचोटिमा गर्ने।
मेरो नाम हो आशिक राई।
हसिस भुटाङ राई। हुन्छ होइन, अहिले खरिएपछि त भइहाल्छ नि।
त्यस्तै भइरहेको छ अब। यो चाहिँ
बफ सिकुटी हो साथीहरू, पाक्दैछ यसरी।
सुकुटी,
हाम्रो भेनाको भ्लगिङ चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। अहिले चाहिँ फेरि मैले गर्न थालेँ,
यो चाहिँ मैले अलिक तेल नखरिकन लाएर यस्तो आएको होइन,
तर पछि खरिहाल्छ नि। एक भान यो, एक भान यहाँ छ।
तोरीको तेल चाहिँ यस्तो हुँदो रहेछ है।
गर्दा कस्तो होला, पहिला प्रेसर कुकरमा लगायो, सफ्ट हुन्छ न,
सुकुटीको अचार कहाँ त्यसरी मिठो हुन्छ हौ बुढो। सुकुटी भनेको
अनि यसरी फ्राई गर्ने, अनि
यस्तै खाने हो साह्रो।
त्यो सुकुटी खाएको जस्तो हुँदैन है।
अन्त
यम्मी।
ठिकै हो।
उमेर भइन्जेल दाँत भइन्जेल यस्तै खाने हो। बुढेसकाल लागेपछि सिठी लाउने के गर्ने त्यसरी खाने हो क्या बुढो।
12 घन्टा उसिन्ने।
सही।
12 घन्टा उसिन्ने, 15 घन्टा उसिन्ने।
तिम्रो धेरै चुहायो हौ, अघि भर्खर लिपेको, मम्मी आउँदा नआउँदा त अघिकै जस्तो हुने रहेछ फेरि।
हजुर चुहिहाल्छ त नि के
खै पानी खाऊ है केटीहरू, तिमीहरूको फेरि पेट दुख्ला नि पिरो पिरो खाएको खाएकै।
कति भात रुचाउने भयो नि।
चक्कै भयो।
धन्यवाद भेनाज्यू।
यसरी निकाल्नु पर्छ।
यो चाहिँ अदुवा लसुन काटेको, यसरी फुलाउनु पर्छ। अब मसलाहरू लगाउने, ग्रेभी बनाउने, अनि त्यस पछाडि यो लगाउने।
अनि हामी चाहिँ एकचोटि अर्कै खाले सुकुटी बजारको बनाउँछौँ त है, कस्तो खालको पकाउने
तर सुकुटीको अचार चाहिँ खासमा यसरी बनाउने हो क्या साङमा, त्यो त नजानेको आइडिया पो त, यो त जानेको आइडिया हो।
यो मेरो चाहिँ डढेको चाहिँ होइन कि तेल चाहिँ नखरिकन लाएन नि, खत्तम भयो। यो त धेरै हुन्छ होला है मसला त, मसला धेरै लाउनु हुँदैन है,
खोर्सानी चाहिँ यो
यो हाम्रो सेक्रेट मसला कसैलाई भन्दिनँ हामी।
ग्रेभी डल्ले खोर्सानीको पेस्ट
मरिन्छ होला हौ।
त त्यस्तो पिरो छैन नि खोर्सानी। हाम्रो अचारको ग्रेभी चाहिँ यस्तो भइसकेको छ, खतरा भयो। बास्ना पनि कस्तो मिठो आउँदैछ।
हो र दुख्छ।
हजुर
म त्यत्रो पिर्न खाएको त्यही नै भएन।
लगाइदिँदा हुन्छ होला हौ।
अँ लगाइदेऊ। मम्मीको भैँसीलाई घाँस न गरिदिने आज। वाउ, साङ्लोमा अब 60देखि 70 पुग्छ चाहिँ अब। मुचुल्ले चाहिँ तल मुचुल्ले सजिलो
बासी भातसँग खाने।
बासी भात छ
कहाँ छ बिरयानी खाएको बिहान?
किन छैन बासी?
यही खानु न, जाऊ जाऊ मैले जाऊ।
साह्रै नै मिठो भो, भागौ सानी भागौ होइन, अब यतै आउँछ भयो।
साँच्चीकै दामी भयो हौ। अब आगो मार्दा हुन्छ, यसको रापले नै माक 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 गर्दै पाक्नुपर्छ कि। यो चाहिँ हाम्रो सिक्रेट रेसिपी हो।
नरिवलको जुस को खाने हो?
उखाल्नु न, उखाल्नु न,
उखाल्नु होइन हौ, काट्नु।
यति भयो भने अलिकति
अलिक लगाउ न हामी अमिला।
त्यहाँ छ खुकुरी।
खुकुरी त भित्र पो छ त। अब बासी भातसँग चाखी पनि हाल्ने हो हामी त।
बुढो पनि खान्छ होला। बुढो भात
लगाउनु न नि।
मेरो चाख्नु नि त ल, मेरो चाख्नुहुन्छ।
अहिले म खाजा खाएर किनेको छु कि
के खानुभयो तपाईँले?
त्यही चिप्सहरू।
भेनाले चाहिँ अनि यहाँनिर नरिवल काट्दै हुन्छ, नरिवलको झोल खानुको लागि।
पिरो कि पिरो भएको
थारो भयो यो नरिवल चाहिँ नि भेना, अस्तिदेखिको हो नि त यो त।
खै अनि हातले पो खानु,
हातले त गम गम
झिल्दा पिरो हुन्छ भनेर भेनाले चाहिँ हामीलाई नरिवलको जुस पनि खुवाउनु आँट्नु भएको छ। भेरी भेरी धन्यवाद,
उल्टो पाइप सुल्टो पाइप खाने होला नि।
thank you very much, thank you very much.
छिटो नआउनु।
सँगै खाने भनेर नि हामी चाहिँ अब बासी भातसँग यो अलिअलि खान्छौँ, टेस्ट गर्छौँ कस्तो भयो भनेर।
चाख्ने के कस्तो भयो भनेर
ल
थोरै थोरै नै है, फेरि भुँडी पोलेर सेन्टु पेनट।
ल सेन्टी फेले चाहिँ नआउनु।
भेनाले चाहिँ यहाँ रेडी गर्दै हुन्छ अनार
लु खायौँ ल।
यो यसको कस्तो मिठो रहेछ यो,
नरिवलको जुस। नरिवलको
लाग्यो नुनहरू।
दामी यार। सक्को
A1। Over पिरो छ है तर साथीहरू, हामी चाहिँ पिरै खान्छौँ कि के भन।
बेङ्गन खुवाउने
हो, म चाहिँ नखाने, पिरो छ भने डर लाग्यो। नरिवलको जुस मिठो छ है।
चटनी हो, मिठो मिठो मिठो। कान्छीबाट धुवा उडाउने रहेछ त पिरोले चाहिँ।
तर राख्दै गएपछि ठिकै हुन्छ। तर पिरो काट्नुको लागि हामीसँग उयो पनि छ,
हिँड्नुहोस्, हामी जाउँ म स्कुटीमा।
सुकुटीको अचारले चाहिँ यस्तो बनायो मान्छेले।
तन्किरी बनायो। खाने तिमीहरू?
चिनको चिन नानी
हुन्छ।
अबे न है मुटु पोलेर मर्छ है तेरिका। एक चोक्टा मासु 10 गाँस भात खानुपर्ने रहेछ नि।
होइन हौ, यो हामीले तरकारी पनि थिएन नि त अरू।
लास्टमा आएर चाहिँ फेरि कुकरमै जाँदैछ यसको चाहिँ। साङ्लोमा साङ्लोमा
पिरो पिरो हर्छ यसको अब।
हर्छ त,
हर्छ त पछि अलिक 2-3 दिन।
म त आइसकेँ।
अमिलो लगाएर पिरो पनि हट्छ हौ।
सुकुटीको अचार खाए पछाडि चाहिँ साथीहरू अब फेरि हाम्रो भैँसीलाई चाहिँ घाँसहरू दिनुपर्ने हुन्छ नि त। आज मम्मी चाहिँ बिहे खानु जानुभएको छ, आउनु भएको छैन। बिहे खानु भन्दा पनि बिहे नै हो, गाउँको हो, सघाउनु पनि पर्छ होइन। अनि चाहिँ मम्मी चाहिँ जानुभएको छ। म चाहिँ यहाँ बयरको घानीभित्र जाँदैछु। बयर चाहिँ यस्तरी फलेको छ नि, लट्ट रमै भएर खतरा फलेको छ बयर हाम्रो, कसैले खाइँदैन, त्यस्तै खेर जान्छ। पहिला पहिला नभएको बेलामा चाहिँ किनेर खान्थ्यौँ हामी। यता पनि छ त्यत्तिकै बयरै बयर। बयर खानु चाहिँ आउँदै हुनुहुन्छ उहाँहरू।
उही कति धेरै रहेछ।
कति छ बयरै नाथेर।
यो बाटो चाहिँ हाल्नु
आमामामा बयर त
के साह्रो फलेको त,
मिठो चाहिँ छैन है। मिठो छ?
ठिकैको छ क्या, मिठो चाहिँ छैन तर फल्नु चाहिँ। तर केटाकेटीले त यस्तै मन पराउँछ होला नि हौ।
पहिला हामी पनि केटाकेटीहरू यस्तै मिठो लाग्छ नि। अनि कोरी बाटे गरेको जस्तो क्या, पहाडतिर अमला फलेको जस्तै।
भट्ने नि।
यो चाहिँ हाम्रो पोखरी भयो।
फुल्दैछ
यतापट्टि चाहिँ बाजेहरूको पोखरी, हाम्रो घर छिमेकी बाजेहरूको।
त्यो बाह्रै मास फल्ने हो।
मलाई त यस्तै रोप्नु मनपर्छ हौ घरको छेउमा चाहिँ के।
अँ
यो उयो सुपारी होइन यो बाजेहरूले धेरै मेहनत गरेर रोप्नुभयो हौ। तर
मैले पनि त्यही भनेको मम्मीलाई यस्तो चाहिँ रोप्नु भनेको। त्यो हाम्रो रुखहरू सबै काटिदिएर क्या, यो साह्रै ठुलो नहुने होला नि त।
चिस चिस स्नेकहरू भुँडी फुलाएर टमी हट होला नि फेरि। मम्मी हो पर को हो रोसे आइज।
हाम्रो सब्जी चाहिँ सानै रहेछ, सानै रहेछ।
सानो त नि बोजहरू हुन्छ हाम्रो।
अनि हट भयो।
हजुर विदेशतिरदेखि ल्याउँछ नि,
हो त।
साउदी कतार जानेहरूले ल्याउँछ नि खजुर हो, त्यसको बोटो क्या यो चाहिँ।
उयो कागतीको ए
हाम्रोमा पनि छ। नाङबुङ फुलेर कति राम्रो फुलेको हौ। हाम्रो भैँसीहरू चाहिँ यहाँ छ। अनि भैँसीहरूले पनि हाम्रो बाबालाई कति मिस गर्नुहुँदैछ, गर्दैछ यिनीहरूले पनि।
म भन्दा
यो दुइटै प्रेग्नेन्ट छ क्या हाम्रो भैँसीहरू चाहिँ। हाम्रो भैँसीहरू सानो प्रेग्नेन्ट होइन, प्रेग्नेन्ट होइन हाम्रो भैँसी।
त्यस्तो भन्नु हुँदैन नि त भयो नि।
के भन्नु
बिहा हुने बेला त्यस्तो भन्नु हाल्नु हुँदैन क्या, त्यस्तो चिजहरू प्रेग्नेन्ट फ्रेग्नेन्ट भन्नु बच्चा चुइन्छ।
आमा आमा, यो चाहिँ हाम्रो माउ। अनि यो चाहिँ हो हाम्रो अस्ति नैको सब्जी बारी साथीहरू। यो तोरी चाहिँ ए रायो के अरे रायो चाहिँ फुलेर यस्तो भइसक्यो। अनि यो चाहिँ कोपीहरू हो सबै। अब चाहिँ सुँगुरलाई भैँसीलाई उखाल्दै दिँदै गरेर सकिनु पनि आँटिसक्यो। खासमा झार चाहिँ अब के को उखाल्ने भने यो छ नि यो तोरीबारी, ए तोरीबारी अरे यो कोपीबारीको हो, यस्तो यस्तो उखाल्ने हो क्या। मुलाहरू चाहिँ यसरी लाइनै छ, छिप्पेर केही छैन, फुलेर छिप्पेर यो चाहिँ बाजे भइसकेछ झन्।
नानी बोक्नु, हामी उखाल्छौँ। बफेलोको सुकुटी मात्रै खाएर हुन्छ? बफेलोको लागि खानेकुरा पनि दिनु पर्यो। बफेलोको सुकुटीको अचार खाएपछि यसरी काम पनि गर्नु पर्यो, अनि पो बफेलो पनि खुसी हुन्छ। अनि पो
बफेलो मात्रै खुसी होइन, आज त हाम्रो मम्मी पनि खुसी हुनुहुन्छ।
बफेलोले पनि घाँस दिन्छ त हौ साथीहरू।
बफेलोको सुकुटी खाएर युनुसको मुख चाहिँ के गराएको त?
यो कोपीको पत्ताहरू पनि यसरी बफेलोले नै खान्छ।
यसले के चरो भुचरो।
लु लैजाउँ न, मेरो फोन पनि चार्ज।
फेरि गर्दा त फेरि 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 कसले गले नि त साङ्गुलाला।
नानी पनि गर्ने हो। तर यो घाँस चाहिँ खतरा आउँछ निस्किन्छ क्या यो हेर्दामा, त्यसरी माटो बिना आउँछ। अनि त्यही भएर चाहिँ म खानु सजिलो लाग्छ क्या मलाई साह्रै नै। अनि साथीहरू अहिले चाहिँ हाम्रो केटाकेटीहरू चाहिँ अहिले चाहिँ अब हावा चल्ने, हुन्डरी आउने अनि पातहरू यसमै झर्छ नि त। अनि उनीहरूलाई चाहिँ यो चाहिँ खेल पनि हो क्या। कुद्दै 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 युनुसले चाहिँ अन्त डस्टबिन दिने, साथीहरू चाहिँ टिप्ने, लडेङ र बडेङ गर्दै खेल्दै रमाउँदै टिप्दै गर्दैछ। ए छोरा त्यस्तो होइन नि, उसले त फेरि घोप्टाउँदै पो रहेछ। खोइ त्यहाँ बिचमा बस न सबैजना बिचमा। खोइ लु फेरि लगाऊ, फेरि लगाऊ। बेलुकाको उनीहरूको काम हो क्या यो चाहिँ। युनुस डस्टबिन हो। छोरा यस्तो हुँदैन नि, त्यस्तो गर्नु हुँदैन कि साथीहरूले रिसाउँछ नि त। लु फेरि लग्दा उता। युनुसको मामु चाहिँ यहाँ नुहाएर चिटिकै परेर बसेछिन्। गोरा हट हट, गोरा हट गर न, हट गोरा हट। आया भयो, आया भयो अरे साथीलाई, आया भयो अरे। रोसे युनुस ए
खेल्ने होला न टिपेर त। युनुसले चाहिँ उसको बाबालाई पर्खिरहेको छ कति बेला आउँछ भनेर। उसको बाबाले चाहिँ टोयहरू ल्याइदिनुहुन्छ अरे, त्यही भएर यहाँनिर युनुस चाहिँ आएको आएकै गर्छ, पापा पापा भन्दै।
ल ए हो त क्यानी भएर सबैजना बस्नु ल। पापा आउनु हुँदाखेरि पापा पनि खुसी हुनुहुन्छ नि त नि। ओ युनुसको चाहिँ होस् होस्। ओ पापा छोरा यहीँ बस लु, सबैजना उफ्रियो न पापा आउनुभयो भन्दै। पापा आउनुभयो पापा। ल युनुसको पापा आउनुभयो। सबैजना फेरि अघिको जस्तो गर न अनि डान्स।
Toys.
Toys पापा टोइस।
Papa toys. ल, don't touch. Jump toys हेर्न।
चौरीमै लैजाऊ न।
लु लैजाउँ न त, यता यता।
ल बाहिर जाऊ, यता हिँड्नुहोस् यता। ऊ मोमो त्यहाँ छ है।
हस् बिस्तारै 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 बाहिर यस्तो गर। यहाँ टोइस हेर्नु ल। पापाले के के ल्याइदिनु भयो त युनुसलाई टोइसहरू? सबैजना हेर्दै हुन्छ होइन, मामु पो अगाडि बस्छ।
एन्ड एप्पल, दुईटा किसिमको एप्पल।
छक्कै पऱ्यो युनुस अब।
वेट वेट, पापाले toys.
गाडी। के हो युनुस?
ह्याप्पी।
त्यो के हो युनुस?
Wow! Hug, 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 hug. Sucker, sucker.
बाबालाई हग गर।
Hug, hug.
Thank you भन।
Happy? Happy?
Happy भयो?
Happy?
अब सबैजना मिलेर खेल्ने अनि साथीहरूसँग।
Happy? Happy.
Happy Yunus बेना, कस्तो भयो त तपाईँको धरानको यात्रा?
राम्रै भयो।
युनुस चाहिँ कहाँ गयो भनेको त यहाँभित्र उसको प्लेइङमा पाएर खेल्दै रहेछ। टोइसहरू बटुल्यो नि त। साथीसँग त बाहिर खेल्नुपर्छ। आउँछ र बाहिर आउनुहोस्, बाहिर जाने। पापाले नयाँ टोइस ल्याइदिनु भएकोमा ह्याप्पी हो? के हो छोरा यो पुलिस हो? पुलिस कार के के हो?
हजुर ल खेल, ल ल साथी साथी साथी।
ह्याप्पी। यसको ब्याट्री सकिएछ हौ तर यो गाडीको।
कसको ल्याउँदा ल्याउँदै तालाहरू चाहिँ आमामा आमा कति धेरै हो। यो चाहिँ खोला त मुनाम सानोमा यो सुन्तला ओरेन्ज चाहिँ चौधेको हामीहरू कति जेठी देमाहरू देख्नुभएको थियो नि, उहाँहरूले पठाइदिनु भएको अरे युनुसको लागि भनेर। कस्तो ठुल्ठुलो, वा
यो मासु चाहिँ कति? 1 किलो?
कति दामी हो
1.5 किलो नि
1.5 किलो।
सुन्तला त, हेर्नु त बुढो कत्रो कत्रो। अनि यहाँ पनि छ अझै।
राम्रो छ।
कहाँबाट लिएको यो चाहिँ?
अनि यो पनि मम्मीको गाउँको मान्छेले पठाइदिनु भएको
धरानबाट नि कहाँदेखि ल्याउनु?
उसले त धरानबाट कहाँ
अरे।
पुरानो बजार
पुरानो बजारमा को जानुभयो?
अनि यहाँनिर
खोज्दा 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 गएँ।
ए हो र।
अनि यहाँ पर फेरि उमा सब्जी मन्डी छेउमा त रहेछ
ए
सब्जी मन्डी।
हलाल गरेको।
त्यो तलको
साङ्नुमा र आशिष युनुसले चाहिँ यहाँनिर खाँदै रहेछ।
पर त कहाँ कहिले कहिले मात्रै कहाँ पर्छ, अनि त्यता देखाइ पठाएँ।
बिचरा हाम्रो प्रतिभाजीले चाहिँ रुख टमाटर पनि पठाइदिनु भएछ।
अनि प्रतिभा हेर्नु न, यी रुख टमाटर पनि पठाइदिएछौ, धेरै धेरै धन्यवाद।
अहिले मम्मीको आँसु झर्छ।
सुन्तला ल्याइदिएको पठाइदिएकोमा। सुन्तलाहरू हेर्नु त, यस्तो त केही भएको छैन रहेछ हौ प्रतिभा, सुन्तलाहरू केही भएको छैन रहेछ है, कति राम्रो के आम्मा,
यहाँ पनि चाहिँ
यो चाहिँ उतै फलेको हो।
राम्रो
उता घरमा फलेको भनेको घरमा फलेकै अर्कै छ नि, कलरै अर्कै।
अन्त अर्कै नि कत्रो कत्रो सुन्तलाहरू फलेर।
सबैभन्दा मिठो भेटेँ है मैले।
अनि साथीहरू अनि हामी चाहिँ खानासानाहरू खाइसक्यौँ। अनि त्यस पछाडि अब चाहिँ इम्सिने गर्न आँटेको, इम्सिने भनेको चाहिँ सुत्न आँटेको। अनि म चाहिँ मेरो बेडमा आइसकेको छु। मम्मी चाहिँ यहाँ ब्ल्याक हेर्नु हुँदैछ, ए सानो सानो बनाउनु नि हौ। अनि त्यस पछाडि अब चाहिँ हामी सुत्न आँटेको। आजको दिन चाहिँ हामीले यसरी नै बितायौँ होइन, यस्तै अलिअलि के के घरको कामहरू गर्दै गर्दै। अनि त्यस पछाडि सुकुटीको अचार चाहिँ एकदम मिठो भयो साथीहरू, गुड, तपाईँहरू पनि बनाएर खानु सक्नुहुन्छ यसरी नै, साह्रै मिठो हुँदो रहेछ। अनि अब चाहिँ साङ्नुमा र नानी चाहिँ बाहिर नाचिरहेको छ कि, म तपाईँहरूलाई यो लास्ट क्लिप देखाएर चाहिँ अनि आजको भिडियो चाहिँ एन्ड गर्छु ल। Okay, bye bye, see you next video साथीहरू। अब चाहिँ हाम्रो भिडियोहरू आउँछ, हेर्दै गर्नुहोला तपाईँहरू। बाई बाई, गुड नाइट सबैजनालाई।